तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज एकादशीको कुरा गर्दैछु। श्रावण 8 गते एकादशी, कामिका एकादशी र यो एकादशीको रात महत्त्वपूर्ण रात छ। किन त भन्दा दुई पुष्कर योग परेको रात छ। 11 बजेर 42 मिनट पछाडिको समय, रात्रिकालीन समय 11 बजेर 42 मिनट पछाडिको समय दुई पुष्कर योग परेको छ। अद्भुत योग छ यो 8 गतेको दिनमा। दुई पुष्कर योग एउटा यस्तो योग हो, यो समयमा जस्तो घटनाक्रमहरू घटित हुन्छ त्यस्तै फल दुई गुणा प्राप्ति हुन्छ। नकारात्मक घटना घटे नकारात्मकै फल दुई गुणा र सकारात्मक घटना घटे सकारात्मक फल दुई गुणा। त्यो कारणबाट पनि यो रातको समयलाई हामीले सदुपयोग गर्न सक्यौँ भने अवश्य पनि दुई गुणा फल प्राप्ति त लिन सक्छौँ। एकादशी छ, कामिका एकादशी, विष्णु भगवानको आराधना प्रार्थनाका साथमा अघि बढ्ने दिन, विशेष त कामना सिद्धिका लागि यो दिनको व्रत, उपवास र शुद्ध भोजनले, भक्तिभावले, यो भागवत भक्तिमा लाग्नुले दिने फल भनेको गङ्गा स्नान गरे भन्दा पनि बढी फल प्रदान गर्दछ भने, यसै गरेर गौदान गरे भन्दा पनि बढी फल प्राप्त गर्दछ भने, यसै गरेर अन्नदान गरे भन्दा पनि बढी फल प्राप्त गर्दछ। त्यो कारणबाट पनि यो आजको दिनलाई विशेष ख्याल हामीले गर्नुपर्ने हुन्छ। भागवत भक्तिमा लागिरहने, शुद्धतामा रहने, पवित्रतामा रहने, शरीर शुद्ध होस् भन्नुको अर्थ तन शुद्ध होस्, मन शुद्ध होस्, कसैप्रति पनि दुर्भाव नहोस्। तपाईँको घरमा कोही पाहुना आउँछन्, भिक्षु आउँछन्, यथेष्ट दान दिनुहोस्। कोही केही इच्छा कामना बोकेर आउँछन् र तपाईँले सक्नुहुन्छ भने दिनुहोस्, लोभ नगर्नुहोस्। किनभने तपाईँको कामना सिद्धि गर्ने भएको कारणले नै कामिका एकादशी बनिएको। यो एकादशीको व्रतको प्रभाव त आफ्नो ठाउँमा छँदैछ, तर रात्रिकालीन समय 11 बजेर 42 मिनट पछाडिको समय भनेको दुई पुष्कर योगको समय हो। यसको सदुपयोग अब हामीले कसरी गर्न सक्छौँ? यो एक काम गर्न सक्यौँ भने अवश्य पनि दुई गुणा फल हाम्रो अभिष्ट सिद्धि हुन्छ। केही कामना छ, धन सम्पत्ति वैभव ऐश्वर्यको केही कामना छ भने हामीले 11 बजेर 42 मिनट पछाडि के गर्ने त भन्दा पूजा कोठामा जानुहोस्, आरती गर्नुहोस्। के केले त भन्दाखेरि कपुर होस् तपाईँसँग, ल्वाङ होस् र सुकमेल अथवा अलैँची होस्। त्यो आरती गर्दाखेरि जुन दियो बालिन्छ त्यसमा डढेर त्यो ल्वाङ र सुकमेल अथवा अलैँची डढोस् र खरानी होस्। त्यो खरानी विशेष त अब यसको प्रयोग गर्नुपर्ने हुन्छ। आफूले पनि लगाउने, कण्ठमा, निधारमा र नाभिमा लगाउने भने विशेष आफूले लगाउनुभन्दा अगाडि माता लक्ष्मीलाई लगाइदिने, तिलकका रूपमा लगाइदिने, गणेश भगवानलाई लगाइदिने, भोले बाबालाई लगाइदिने र आफूले पनि लगाउने। परिवारका सदस्यहरू हुनुहुन्छ भने पनि अभिष्ट के छ त्यो अभिष्ट राखी सबैलाई लगाउने। यो माता लक्ष्मीलाई यदि हामीले यो समयमा पुज्नु भनेको, किनभने विष्णु भगवानको दिन हो एकादशी भन्नु नै, अनि यो एकादशीमा माता लक्ष्मीलाई हामी बेलुकाको समय किन पुजिरहेका छौँ? दुई पुष्कर योग परेको छ। माता लक्ष्मी धनकी देवी, अनि धनकी देवीलाई हामी पुजिरहेका छौँ भने धन दुई गुणाले व्याप्त रूपमा आउनेछ। यसरी तिलक लगाइसकेपछि कमलगट्टाको माला होस्, स्फटिकको माला होस्, मोतीको माला होस् अथवा शङ्खको माला होस् अथवा वैजयन्तीको माला होस्, यीमध्ये कुनै एक मालाले विशेष त पूर्वाभिमुख भएर अथवा उत्तराभिमुख भएर ओम श्रीम महालक्ष्मी नमः, ओम श्रीम महालक्ष्मी नमः, यो विशेष त मन्त्र 3 माला अथवा 16 माला अवश्य पनि जप्नुहोस्। बस यति काम गर्न सक्नुहुन्छ। एउटा त्यहाँ घिउको दियो बलोस् र दियोको अगाडि बसेर तपाईँले जप्नुहुन्छ भने अवश्य पनि धनको अभिष्ट राखेर गर्नुहुन्छ भने धन सम्पत्ति वैभव ऐश्वर्य अवश्य पनि भरिनेछ र सामान्यभन्दा पनि दुई गुणा बढी, किनभने यो दुई पुष्कर योग परेको समय भएको कारणले हामी जो कोहीले पनि गर्न सक्छौँ। सामान्य चिज छ, सामान्य प्रयोग हामीले गर्न सक्छौँ। यो दुई पुष्कर योगको यो अति ठुलो संयोग परेको दिनमा एकादशी साथमा दुई पुष्कर योग, यसको सदुपयोग गरौँ। जो कोहीले गर्न मिल्छ, के बालक के वृद्ध के जवान, जो कोहीले, के वृद्ध के वृद्धा, के महिला के पुरुष, जो कोहीले गर्न मिल्छ, हामी गरेर हेरौँ, अवश्य पनि माता लक्ष्मीको कृपा प्राप्ति हुनेछ। यो विशेष संयोग, अद्भुत संयोग परेको रातको समयको कुरा गरेको छु। अब यो दुई पुष्कर योग कहिलेसम्म छ त भन्दा त्यो 11 बजेर 42 मिनट पछाडिबाट सूर्य नउदाउँदासम्म भनेको अहोरात्र पूर्ण रूपमा रातभर रहेको छ दुई पुष्कर योग। जस्तो प्रकृतिको घटना घटित हुन्छ फल दुई गुणाले प्राप्ति हुन्छ। नकारात्मक भए नकारात्मकै फल दुई गुणा, सकारात्मक भए सकारात्मकै फल दुई गुणा। त्यही भएर हामीले सकारात्मक काम गरौँ, माता लक्ष्मीलाई पूजौँ, जसको कारणबाट धनको वर्षात होस्, धनको अभाव कहिले पनि नहोस्। अब कामिका एकादशी छ, बिहानको समय हामी के गर्ने? ब्रह्म मुहूर्तमा उठ्ने, स्नान आदि सम्पूर्ण सकेर पाञ्चायन देवी देवताका पूजा गर्ने। शालिग्राम घरमा हुनुहुन्छ, शालिग्रामको पूजा आराधना गर्नुहोस्, धूप दीप नैवेद्य गर्नुहोस्, पहेँला फलफुल चढाउनुहोस्, पहेँलो फल चढाउनुहोस्, धूप दीप गर्नुहोस्। यसै गरी विष्णु भगवानको प्रतिमा छ, पहिला जलले स्नान गराउनुहोस्, त्यसपछि पञ्चामृतले स्नान गराउनुहोस्, त्यसपछि फेरि जलले स्नान गराउनुहोस्। ओम नमो भगवते वासुदेवाय यही मन्त्र पाठ गर्न सकिन्छ, सबैभन्दा सजिलो। यसै गरेर यो विष्णु सहस्रनाम छ भने पाठ गर्नुहोस्, व्रतकथा श्रवण गर्नुहोस्। व्रतकथामा के छ त, यो कामिका एकादशीको महत्त्व के हुन आएको छ त भन्दा, कुनै जमानामा एकजना धनाढ्य व्यापारी थिए र ती व्यापारीले रिसको जोकमा एक व्यक्तिको हत्या गरिदिए। हत्या पश्चात उनलाई महसुस भयो कि मैले गल्ती गरेँ, अब यो पापको कटाउनका लागि, अब यो पापबाट मुक्तिका लागि के गर्न सक्छु त मैले? उनी तडपिँदै हिँड्दा एक ऋषिले बताइदिए कि कामिका एकादशीको विधिपूर्वक व्रत बस्नु, जसको कारणबाट सम्पूर्ण पाप ताप श्राप नष्ट भएर जान्छ। कुनै पनि प्रकृतिको पाप गरिएको छ, कुनै प्रकृतिको जीवनमा ताप परेको छ अथवा कसैको श्राप परेको छ, यी सम्पूर्ण दोषबाट मुक्तिका लागि पनि कामिका एकादशीको व्रत बस्नु भने उनले पनि विधिपूर्वक व्रत बसिसकेपछि त्यो हत्या दोषबाट उनी मुक्त भए। त्यो कारणबाट पनि कुनै अन्जानमा गरिएका अथवा जानाजान गरिएका ठुल्ठुला पापहरू छन्, जीवनमा तापहरू छन् र कसैबाट प्राप्ति भएको श्राप छ, पूर्वजन्मकै श्राप किन नहोस् अथवा यही जुनीको श्राप किन नहोस्, सम्पूर्ण चिजबाट मुक्ति प्राप्त गर्नका लागि विष्णु भगवानको शरणमा जाने यो विशेष दिन हो। कथाले यही भनिरहेको छ। त्यो कारणबाट पनि आज मैले तपाईँमा आज यो विशेष प्रस्तुति लिएर आएको छु कि यो दिन के गर्ने त। कामिका एकादशी त छँदैछ, साथमा रातको 11 बजेर 42 मिनट पश्चातको समय भनेको दुई पुष्कर योगको समय हो। अनि यो दुई पुष्कर योगमा के गर्ने त्यो पनि मैले बताएँ। सूचना दिनुपर्दा यही श्रावणको 17 गतेका दिन अति उत्तम साइत परेको छ, नाग पञ्चमीको दिन, श्रावण शुक्ल पञ्चमी, जसलाई हामी भन्छौँ नाग पञ्चमी। तपाईँको पनि जन्मकुण्डलीमा नागदोष परेको छ, काल सर्प योग परेको छ अथवा सर्पदोष छ कुनै पनि प्रकृतिको, अथवा नागपास योग परेको छ, कुनै पनि एङ्गलबाट सर्प सम्बन्धीको दोष बोकेर बाँचिरहनु भएको छ, जन्मकुण्डलीमा यस्ता प्रकृतिका योगहरू छन् भने असाध्यै पीडा, असाध्यै सङ्घर्ष, कलहपूर्ण जीवन जिरहनु पर्ने अवस्था आइरहेको हुनसक्छ। त्यो कारणबाट पनि तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा यदि यस्तो प्रकृतिको योग, नागपास योग, सर्पयोग, नागयोग अथवा काल सर्पयोग परेको छ, कुनै पनि प्रकृतिको 12 प्रकृतिका काल सर्पयोगहरू हुन्छ, तीमध्ये कुनै प्रकृति परेको छ, यसको निवारण चाहनुहुन्छ, मुक्ति चाहनुहुन्छ भने आउनुहोस् पशुपति मन्दिर परिसरमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति महायज्ञ। त्यो पनि यो विशेष दिनमा, नाग पञ्चमीको दिनमा, श्रावण 17 गतेका दिन। अब समय धेरै छैन, ढिला नगरी सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, बृहत अनि विस्तृत जानकारीका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। मित्र, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने पनि सम्पर्क गर्नुहोस्, स्क्रिनमा नम्बर दिएको छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।